So right after the protest हाम्रो धेरै गभर्मेन्टल बिल्डिङ्सदेखि लिएर प्राइभेट बिल्डिङ्सहरू जलेको छ। अनि त्यसपछि मैले चाहिँ च्याट जिपिटीलाई चाहिँ हाम्रो चाहिँ कति चाहिँ एस्टिमेटेड ओभरअल कस्टहरू चाहिँ खर्च भयो होला त ड्युरिङ the protest, after जेन्जीको प्रोटेस्टबाट structural part मात्रै, त्यो आफ्नो अर्को पर्सनलदेखि लिएर अरू सेक्टर बाहेकको चाहिँ स्ट्रक्चर पार्टमा कति खर्च भयो भन्ने कुरा मैले च्याट जिपिटीलाई सोद्धाखेरि चाहिँ कति खर्ब खर्ब सकेको रहेछ भनेर हेर्दाखेरि चाहिँ अलमोस्ट 28 खर्बदेखि 45 खर्ब मात्रै गभर्मेन्टल बिल्डिङ्सहरू चाहिँ बिग्रेको छ भनेर चाहिँ च्याट जिपिटीले एस्टिमेट गरेको छ। यो एस्टिमेट मात्र हो, एक्चुअलमा रियालिटी त योभन्दा पनि धेरै हुनसक्छ। सो मैले चाहिँ के सोचेँ भने चाहिँ लगभग हाम्रो रेनोभेसन्स मात्र गरे नि हुनसक्छ, किन कम्प्लिटली नै डिस्ट्रोय गर्ने होइन, सबैलाई रेनोभेसनहरू गरेर नै बनाउनु मिल्छ भनेर सोच्दाखेरि सिन्स हाम्रो बिल्डिङहरू चाहिँ मोर देन 6 आवर्ससम्म एक्सपोज भएको थियो होइन, जसले गर्दा चाहिँ के भयो हुनसक्छ भन्ने कुराहरू च्याट जिपिटीले भन्दाखेरि चाहिँ कन्क्रिटले चाहिँ 25 to 30% चाहिँ 300देखि 400 डिग्रीसम्म चाहिँ मजाले नै स्ट्रेन्थ लस गर्छ अरे कि तपाईँको भनेको यिल्ड स्ट्रेन्थ भन्छ एउटा हाम्रो कन्क्रिटमा चार्टहरू हेर्दाखेरि त्यो चाहिँ ओभरअल 25 to 30% चाहिँ घट्छ, which is very scary part होइन, किनभने 300देखि 400 डिग्री त भएको नै थियो, किनभने माइक्रो क्र्याकिङहरू त मजाले नै आएको थियो, हामीले भाटभटेनीमा पनि देख्न सक्छौँ इजिली। सो यति पर्सेन्टेज चाहिँ हाम्रो लस नै भएको रहेछ। अनि स्टिलको रिबारहरू पनि हाम्रो ड्रप गर्दो रहेछ 10% अथवा 40%ले, which is very scary होइन। अब रेनोभेसन्स मात्र गरेर पनि, रेट्रोफिटिङहरू मात्र गरेर नि यो पोसिबिलिटी झनै गाह्रो हुन्छ। So I think it's a huge loss for Nepal, but जे हुन थियो भइहाल्यो। So let's hope for the new Nepal है त। Happy building.